सनराइज टेलिभिजनको कार्यक्रम सनराइज टक लिएर आज पनि यहाँहरूको माझमा म कार्यक्रम प्रस्तोता करण बानिया उपस्थित भइसकेको छु। कार्यक्रम सनराइज टकमा सदा झैँ आज पनि हामीले एकजना व्यक्तिलाई कार्यक्रममा उपस्थित गराएका छौँ। विभिन्न व्यक्तिहरूसँगको कुराकानी हो यो। तसर्थ आज हामी विशेष गरेर एकजना महिला अधिकारकर्मी, अझ भनौँ समाजसेवीका रूपमा पनि चिर परिचित हुनुहुन्छ। विगत लामो समयसम्म महिलाहरूको वकालत गरिरहनु भएको छ, महिला अधिकारका लागि लडिरहनु भएको छ। आज उनै व्यक्तित्वसँगको कुराकानी हामी यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। तसर्थ आजका हाम्रा पाहुना हुनुहुन्छ मानव अधिकारका लागि महिला एकल महिला समूहका संस्थापक सचिव आदरणीय वेद अवस्थी हुनुहुन्छ। उहाँसँग कुराकानी आज हामी यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो मानव अधिकारका लागि महिला एकल महिला समूह भनेर यहाँले गठन गर्नुभएको छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद करणजी। नमस्ते, म वेद अवस्थी। म विगत लामो समयदेखि मानव अधिकारका लागि महिला एकल महिला समूहमा अभियन्ताको रूपमा चाहिँ काम गर्दै आएको छु। एकल महिला भनेर एकल महिला मात्र होइन, म चाहिँ फेरि महिलाको सवालमा पनि अहोरात्र चाहिँ अहिले 19 वर्ष भयो यसमा चाहिँ म के अरे अभियानको रूपमा चाहिँ आफूलाई होमिएको। र यो मानव अधिकारको लागि महिला एकल महिला समूह विगत 2063 सालमा चाहिँ यो शाखाको रूपमा हामी दर्ता गरेर यसलाई चाहिँ अभियानमा सुरु गरेका थियौँ भने 2078 सालमा चाहिँ यो जिल्लामा नै दर्ता गरेर यस संस्थाको चाहिँ स्थापना भयो हो। यो चाहिँ धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा आफ्नै भवन छ, यसको दुई तले भवन छ। अनि म चाहिँ विगतमा सुरुवात हुँदाखेरि चाहिँ म सचिवको रूपमा चाहिँ काम गर्दै आएको भने अहिले मैले एउटा कुर्बे विस्टोको आर्थिक सहयोगमा चाहिँ शान्ति परियोजना हेर्ने गर्छु। त्यो चाहिँ अङ्ग्रेजी वर्ष 2016 देखि अहिले अब 2027 सम्म चाहिँ त्यो परियोजना लागू भएको छ। अहिले 9 वर्ष लगभग हाराहारी 9 वर्ष त जति भयो। त्यसले चाहिँ विशेष गरेर एकल महिला, सीमान्तकृत महिला, द्वन्द्व पीडित र HIV सङ्क्रमितको क्षेत्रमा चाहिँ काम गर्छ भने यो संस्थाको चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ यसको स्थापना 52 सालमा भएको, 2052 सालमा, र त्यहाँको केन्द्रीय संस्थापक चाहिँ हाम्रो लिली थापाजी हुनुहुन्छ। र यो संस्थाको चाहिँ अहिले हामीसित चाहिँ 65वटा समूह चाहिँ हाम्रो छ। यो धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, कैलाली गाउँपालिका, गौरीगङ्गा र घोडाघोडी गरेर अहिले हामी यतिवटा पालिकामा चाहिँ पहिला त अब हामी गाविस हुने बेला सबै कैलालीको सबै गाविसमा हाम्रो थियो भने अहिले यो राज्यको पुनर्संरचना भइसकेपछि चाहिँ अहिले हामी 4वटा पालिकामा विशेष फोकस गरेर काम गरिरहेछौँ र हाम्रो लक्ष्य भनेको 13वटै पालिकामा चाहिँ यसलाई गर्ने हो र सुदूरपश्चिमभरि नै यो चाहिँ आफ्नो जिल्लामा दर्ता भएर अहिले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। र
अब यहाँले कार्यक्रम भन्नुभयो होइन, कार्यक्रम गरिरहनु भएको छ, त्यो कार्यक्रम सञ्चालन गर्नका लागि फिल्ड लेभलमा चाहिँ अब भनौँ प्रदेश स्तरीय विभिन्न वडाहरूमा हुन सक्ला, गाउँपालिकातिर हुन सक्ला, स्रोत चाहिँ कसरी जुट्छ?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। सुरुमा त अब यो संस्था हामी 2063 सालमा आबद्ध हुँदाखेरि चाहिँ हामीलाई एकल महिला भनेर चाहिँ कार्यक्रममै पनि बोलाइँदैन थियो भने अनि जहाँ कार्यक्रम हुन लाग्छ हामी त्यही थाहा पाएपछि तपाईँहरूको सेवा सुविधा हामीलाई केही नदिनुहोस् तर कार्यक्रममा पार्टिसिपेट हुन दिनु भनेर चाहिँ यो अभियानलाई हामीले दुना टपरी जनै बेचेर यो संस्थालाई चाहिँ हामीले स्थापना गऱ्यौँ भने अब यो कसरी हामी कार्यक्रम गरिरहेछौँ भन्दाखेरि हाम्रो चाहिँ वडा नगरपालिकासित हाम्रो समन्वय रहन्छ र त्यसबाट वडा नगरपालिकाले चाहिँ बजेट आर्थिक वर्ष बजेट छुट्याउनुहुन्छ, त्यसैबाट चाहिँ अनि हामीले कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। भर्खरै मात्र पनि गोदावरीमा 10 लाख बराबरको चाहिँ कार्यक्रम सकाइसकेको छौँ यो आर्थिक वर्ष भने अब 5 लाख फेरि नगरपालिकाले नै छुट्याइदिएको छ, त्यसलाई चाहिँ हामी इकोनोमिक इम्पावरतिर गर्ने भनेर बेसार खेतीको लागि सम्झौता भइसकेको छ। अब असारको पहिलो हप्तामा हामी त्यो कार्यक्रमहरू चाहिँ सकाउँछौँ। यसरी हामी चाहिँ काम गरिरहेछौँ।
ओके, अब विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको तपाईँले जानकारी गराउनु भयो। अब यति गतिविधिहरू गरिरहँदा अहिलेसम्म तपाईँहरूको समूह चाहिँ कतिजना महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ?
हजुर, पहिला त 9985 जना हुनुहुन्थ्यो जति बेला गाविसहरू थिए।
सबै एकल, द्वन्द्व पीडित?
सबै एकल द्वन्द्व पीडित होइन, नितान्त एकल महिला। एकल महिला भनेपछि हामी ती महिलालाई बुझ्छौँ जो चाहिँ विवाह नगरी बसेको महिला, अनि बेपत्ता भएको महिला, अनि डिभोर्स गरेको अर्थात् पारपाचुके लिएको महिला, पारपाचुके नलिएको तर लामो समयदेखि श्रीमानसित छुट्टै बस्दै आएको महिला र श्रीमानको मृत्यु भएको, यी 5जना महिला, 5 वर्गका महिलाहरूलाई चाहिँ नेपाल सरकारले पनि अहिले सम्बोधन गरेको छ। र हामी चाहिँ यो 5 वर्गको विशेष गरेर यो मानव अधिकारको लागि महिला एकल महिला समूहले यो विधवा महिलाहरूको सवालमा चाहिँ काम गर्छ, अर्थात् एकल महिलाहरूको समूहमा सवालमा चाहिँ काम गर्छ भने प्लस सीमान्तकृत महिला अनि महिलाको क्षेत्रमा पनि यसले काम गर्छ। र हामीसित अहिले आबद्ध चाहिँ अहिले चाहिँ हाम्रो 65वटा समूह विस्तार भएको छ। त्यसमा चाहिँ 3995 जना चाहिँ महिलाहरू दिदीबहिनीहरू चाहिँ हाम्रो मासिक बैठक बस्छ, हरेक महिनाको एक दिन चाहिँ बैठक बस्छ। त्यसमा चाहिँ हाम्रो बचत ऋण कार्यक्रम हुन्छ। त्यो बचत ऋण कार्यक्रमबाट महिला दिदीबहिनीहरूले चाहिँ ऋण लगेर अनि अब जस्तो कुखुरा पालन होइन, सानो सानो बङ्गुर पालन, एउटा बङ्गुर पाल्ने, त्यस्तो त्यस्तो बाख्रा किन्ने कसैले चाहिँ होइन, कसैले चाहिँ ढकिया बुन्ने, त्यस्तो त्यस्तो कामहरू चाहिँ गर्दै अचार बनाउने होइन, सानो सानो त्यो।
आयमूलक कार्यक्रमहरू गरिरहेका छन्।
हजुर, आयमूलक। अहिले हामी पहिला टोटल्ली हामीले चाहिँ फोकस राइट बेसमा काम गर्यो, राइट बेसमा, तर राइट बेसमा मात्रै काम गरेर पुगेन। अब चाहिँ इकोनोमिक इम्पावर जबसम्म हुँदैन तबसम्म राइट एचिभ गर्न सकिँदैन भनेर अहिले चाहिँ हामी टोटल्ली इकोनोमिक इम्पावरतिर चाहिँ हामी लागिरहेका छौँ। र त्यसमा अहिले अनि हामी स्थानीय सरकार, प्रदेश सरकार र हामी सङ्घीय सरकारमा नीतिगत तहमा नै अब उहाँहरूको निर्देशिकामा नै एकल महिला पार्न चाहिँ हामी एकदम धेरै चाहिँ हाम्रो लबीहरू चाहिँ भइरहेको छ।
ओके, अब तपाईँले 65वटा समूह गठन भएको कुरा जानकारी गराउनु भयो अनि करिब करिब 9000को हाराहारीमा चाहिँ महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। 5 प्रकारको महिला दिदीबहिनीहरू भन्नुभयो, तर अपाङ्ग भएका महिलाहरूलाई तपाईँले समावेश गर्नुभएको छ कि छैन त?
अपाङ्ग एकल महिला, सीमान्तकृत एकल महिला होइन। अनि अब यो प्रोजेक्ट अघि न भर्खरै मैले भने कुर्बे विष्टोको आर्थिक सेवा, त्यसमा त अपाङ्ग महिला पनि छन्, सीमान्तकृत नट एकल महिला, अरू महिला पनि सीमान्तकृत, जस्तो ल्यान्डलेस वर्गहरू जस्तो ती पनि छन्, एचआइभी सङ्क्रमित महिला जोसुकै पनि छन्। तर हाम्रो जुन एकल महिला समूहमा चाहिँ टोटल्ली चाहिँ हाम्रो एकल महिला हुन्छ, त्यसमा अपाङ्ग एकल महिला पनि हुन्छन्, दलित एकल महिला पनि हुन्छन्, जनजाति एकल महिला पनि हुन्छन्, सीमान्तकृत एकल महिला पनि हुन्छन्। त्यसरी चाहिँ हामी काम गर्दै आएका छौँ।
त्यसो भए एकल महिलाले अहिले हामीले हेरिरहँदा सबैभन्दा बढी भोग्नुपर्ने मानव अधिकारका समस्याहरू चाहिँ के के हुन्?
हजुर, अब सबैभन्दा ठुलो कुरा त अहिले पनि हामी 21औँ शताब्दीको कुरा गरिरहेछौँ, तर एकल भएकै दिनबाट ती महिलाले अरूको इच्छाले सास फेर्नुपर्छ, बुझिहाल्नुहोस्। अनि उसको मानव अधिकारको अवस्था त कस्तो होला, न उसलाई लगाउने खानेकुरामा वञ्चित छ, उसको आफ्नो स्वनिर्णय पनि हुँदैन होइन। भनेपछि उसले हिँडडुल लगाउने खाने अनि विभिन्न कुराहरूमा चाहिँ उसको एकदमै उसको मानव अधिकारहरू त यति धेरै हनन भएको छ, प्रोपर्टी राइट छैन। 25औँ वर्ष 30औँ वर्ष भइसक्यो सिङ्गल भएको, तर उसलाई प्रोपर्टी राइट दिँदैन, उसलाई अङ्कुश लगाइन्छ, उसलाई शङ्काको घेराभित्र राखिन्छ, ऊ कहीँ जाने हो कि ऊ गरिदिने हो कि, अनि छोरी मात्रै पाउने एकल महिलालाई त यसको छोरी मात्रै छ, किन यसलाई अंश चाहियो, किन यसलाई सम्पत्ति दिनु पर्यो, त्यस्तो खालको चाहिँ समाजमा चाहिँ धारणा छ। मैले अनि यी पीडाहरू समस्याहरू मात्रै भन्न, अब हामी समस्यालाई, दुःखलाई, शोकलाई चाहिँ हामी शक्तिमा परिणत गरेर अब चाहिँ हामीले आफैले चाहिँ के गर्नुपर्छ, अब मागेर मात्र हुन्न, अब आफ्नो अधिकार प्राप्त गर्नका लागि पहिला हामी आय आर्जन, आत्मनिर्भर हुने कुरातिर चाहिँ लाग्नुपर्छ भनेर हामी त्यस्तो अभियानहरू चाहिँ गरिरहेका छौँ।
अब यो महिलाहरूका सवालमा कुराकानी गरिरहँदा हैन, अहिले आएर समाजले हेर्ने दृष्टिकोणमा चाहिँ केही परिवर्तन आएको छ। 19 वर्ष जति संस्था स्थापना भएको भनेर भन्नुभयो, पहिलाको अपडेट र अहिलेको अपडेट हेरिरहँदा केही बिचमा अन्तर, केही फरक छ त्यस्तो?
हजुर, अब एक पाटोले हेर्ने हो भने चाहिँ अन्तर त धेरै नै भइसक्यो। अहिले एकल महिला जुन रोएर बस्थे, येल्लो लाउँथे होइन, रातो लाउनै डराउँथे होइन, हाम्रो रातो अभियान चलिसकेपछि अहिले चाहिँ दिदीबहिनीहरू त्यस्तो 14 दिनमै 15 दिनमै श्रीमानको मृत्यु भयो भने संस्थामा आबद्ध हुन आउनुहुन्छ। पहिला त हामीलाई जाँदाखेरि हामीलाई ल समूहमा आबद्ध हुनुहोस् भन्दाखेरि घरका मान्छेले पनि हामीलाई लखेटेको, आफू त श्रीमान छैन, अब विभिन्न अपशब्दहरू प्रयोग गरेर आफू त त्यस्तै भए भए अब मेरो बुहारीलाई पनि बिगार्न थाले भनेर हामीले लखेटाइ पनि पाएको। राज्यले पनि हामीलाई चाहिँ यति धेरै हामीलाई चाहिँ अपमान गरेको थियो कि एकल महिलाले पुनर्विवाह गरेपछि उसलाई प्रोत्साहन स्वरूप बिहे गरिदिने पुरुषलाई चाहिँ 50,000 दिने भन्ने यस्ता खालको चाहिँ अपमान राज्यले त गरेको थियो भने घर परिवारबाट त झन् कुरै भएन होइन। त्यस्तो खालको चाहिँ थियो भने अहिले आएर चाहिँ अब नीतिगत अहिले जहाँ पनि एकल महिला कुनै पनि कार्यक्रम ओडाले गर्दाखेरि पनि तालिमहरू सञ्चालन गर्दा पनि एकल महिला भनेर चाहिँ बोलाउने गरेको छ। र एकल महिला आफैमा पनि अब पहिला जस्तो रोएर बस्ने अनि समूहमा मात्रै होइन, अब केही न केही गर्नुपर्छ भनेर कामहरू चाहिँ गर्दै आउनु भएको छ। अहिले सङ्घ संस्थाले हेर्ने दृष्टिकोणमा फरक छ। मलाई पनि पहिला जति बेला म एकल भएको थिएँ, मेरो परिवारले मेरो समाजले मलाई जुन प्रहार गर्थ्यो, अहिले त्यो चाहिँ एकदम धेरै ए साँच्चै मेरो बुहारी त राम्रै अभियानमा गएको छ भन्ने एउटा सासू ससुराको चाहिँ देवर घरमा भएका परिवारको मानसिकता छ भने समाजमा पनि एक खालको चाहिँ ओहो उहाँ चाहिँ एकदमै अब चाहिँ एकदम राम्रो ठाउँमा चाहिँ जानुभएको रहेछ भन्ने एक खालको मैले आफ्नो पहिचान चाहिँ स्थापित गर्न सकेको छु भने म जस्ता हजारौँ दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ वडा लेभलमा, नगरपालिकामा, नगरमा अनि जिल्लामा आफ्नो पहिचान चाहिँ बनाउन सक्नु भएको छ।
यहाँले यो कुरा गरिरहँदा एउटा मलाई के सोध्न मन लाग्यो भन्दा, नेपालको संविधान 2072 ले धर्मनिरपेक्षता भनेर देशलाई घोषणा गरिसकेको अवस्था छ, हैन?
हजुर,
कुनै पनि व्यक्तिले कुनै पनि धर्म मान्न सक्दछ, तर हामी हिन्दू धर्म सनातनका सन्तति भइसके पछाडि लुगा फेर्दैमा स्वतन्त्रता हुने र लुगा नफेर्दैमा स्वतन्त्रता नहुने भन्ने छ त?
त्यो त छैन। अझ यो अपव्याख्या मात्रै गरेको, जस्तो हामी एकल भएपछि सेतै लाउनु पर्ने भन्दाखेरि त्यो बेला हामी शोकमा हुन्छौँ र त्यो बेला चाहिँ हामी एकदम पिसफुल भएर चाहिँ त्यो आत्मालाई शान्ति अर्थात् आफूलाई पनि एकदम संयमता अपनाउनका लागि त्यो व्हाइट ड्रेस प्रयोग गरिएको हो। तर त्यसलाई चाहिँ अब यी धर्मगुरुहरूले चाहिँ त्यसलाई अपव्याख्या गरिदिए, अब तेरो भाग्य फुट्यो, अब तैँले यस्तै लाउनुपर्छ, तेरो भाग्यमा रातो कालो थिएन, यस्तो खालकोले गर्दा उसको मनोबललाई चाहिँ गिराएको मात्रै हो। सेतो लाउँदैमा के अरे विधवा मतलब विधवालाई हेपेको भन्ने होइन, सेतो लगाएर रातो लगाएर केही फरक पर्दैन, तर आफ्ना कर्महरू चाहिँ हामीले एकदम सत्कर्म गर्नुपर्छ। लुगा लाउँदैमा, खाँदैमा, हिडडुल गर्दैमा, कसैसित बोल्दैमा त्यसले चाहिँ हामीलाई हाम्रो चाहिँ धर्म चाहिँ नाश हुँदैन भन्ने, अर्थात् मतलब अपवित्र भयो होइन, परपुरुषसित बोल्नै नहुने, परपुरुषको के अरे बारेमा चाहिँ सोच्यो भने पनि 7 जुनी तक त्यो परिवार चाहिँ नर्कमा जाने, त्यस्ता यी अपव्याख्या त्यो धार्मिक गुरुहरू हाम्रो धर्मग्रन्थ मेन वेद पुराणमा चाहिँ एकल महिलालाई विभेद भन्ने कुरा छँदै छैन। हामीले त्यो धर्मगुरुहरूसित पनि विभिन्न टकहरू गरिसकेका छौँ, संवादहरू गरिसकेका छौँ, तर हाम्रो मेन पुराणमा चाहिँ त्यो छैन। तर त्यो पछिबाट यी अब धर्मगुरु अरूले त्यो बनाइदिएर समाज यो महिलालाई चाहिँ कसरी नियन्त्रणमा लिने भन्ने कुरा चाहिँ गरेको हामीले पाएका छौँ।
त्यसो भए कपडामा होइन, मान्छेको सोच परिवर्तन हुनु पर्यो, होइन?
सोचमा।
हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनु पर्यो भन्न खोज्नुभयो।
हजुर हजुर, दृष्टिकोण, हजुर हजुर।
अब यो कुराकानी गरिरहँदा अलिकति एकल महिलाको शिक्षा, स्वास्थ्य र रोजगारीको कुराकानी गरौँ। अहिले आएर पछिल्लो क्रममा यसको अधिकार अवस्था कस्तो पाउनु भएको छ यहाँले?
अब एकल महिलाको शिक्षा कैलालीको हकमा भन्नुपर्दाखेरि त उहाँहरू 02.5 मात्रै शिक्षित हुनुहुन्छ कैलालीको हकमा। भनेपछि अब सम्पत्तिको पनि उहाँहरूलाई पहुँच छैन। अब स्वास्थ्य त अब सानै उमेरमा बिहे गरिदिएको छ, अनि 6 महिनामै म स्वयं आफै पनि म 6 महिनामै एकल भएको, अनि त्यो आफू पढे लेखेको भए पनि त्यो बेलाको त्यो मानसिक टर्चरले गर्दा चाहिँ स्वास्थ्य त सबै मानसिक रोगी छन्, एकल महिलाहरू चाहिँ डिप्रेसनमा हुनुहुन्छ भने अब सम्पत्तिमा पनि उहाँहरूको पहुँच छैन, शिक्षामा पनि सानै उमेरमा अर्का घर जाने भने छोरीलाई पढाउने चलन थिएन। अहिले त्यो अवस्था चाहिँ छैन। अहिले चाहिँ छोरीलाई पढाउनुपर्छ, सक्षम बनाउनुपर्छ, अनि बिहे गर्नुपर्छ भन्ने। अहिले हामी पनि एकल महिला दिदीबहिनीहरूलाई के भन्छौँ भने तपाईँको नाति नातिनीलाई पनि तपाईँले चाहिँ आफ्नो छोरीलाई त अब बिहे नगरेर दिनुहोस्, अहिले नदिनुहोस्, बरु जसरी जेनतेन गरेर भयो भने पहिला पढाउनु पर्छ। शिक्षा, एउटा महिला शिक्षा भयो भने, शिक्षित भयो भने त्यो घर परिवार नै शिक्षित हुन्छ, अर्थात् सुखी हुन्छ भनेर हामी चाहिँ त्यस्तो अभियानहरू गरिरहेका छौँ। र कञ्चनपुरको हिसाबमा चाहिँ त्यहाँ चाहिँ अलिकति एजुकेसनमा अलिकति राम्रो पाइएको छ भने अरू सुदूरपश्चिमका अरू अरू जिल्लामा त अझै पनि हाम्रो आफ्नो नाम पनि लेख्न नसक्ने खालको दिदीबहिनीहरू चाहिँ समूहमा आबद्ध हुनुहुन्छ।
अनि तपाईँहरूको समूहले चाहिँ ती दिदीबहिनीहरूलाई अलिकति भनौँ न साक्षरताको हिसाबमा, लिट्रेसीको हिसाबमा होइन, न्युमेरिकलका हिसाबमा चाहिँ के गरिरहेछ त?
हामीले पनि यो के अरे शिक्षा कार्यालयसँग समन्वय गरेर हामीले यो प्रौढ शिक्षा कार्यक्रमहरू पनि विभिन्न जिल्लाहरूमा, कैलाली लगायत विभिन्न जिल्लाहरूमा पनि सञ्चालन गर्दै आएका छौँ। र हाम्रो एउटा सहयोगी कक्षा सञ्चालन कार्यक्रम हामी महिनाको एक दिन, जुन दिन हामी मासिक बैठक बस्छौँ त्यही दिनै हाम्रो सहयोगी कक्षा भन्ने हुन्छ। त्यसमा चाहिँ हामी एकल महिलालाई आइपर्ने जोखिमहरू अनि नेपाल सरकारले एकल महिला प्रति बनाएका कानुनहरूको कुरा अनि उहाँहरूलाई लेखपढ गर्न कुराहरू पनि हामी त्यो सिकाउँछौँ।
ओके, अब अलिकति सम्पत्ति तथा उत्तराधिकारीको कुराकानी गर्छौँ हामी यहाँनिर होइन। त्यस कारणले गर्दाखेरि यो अब एकल महिलाहरूले चाहिँ यो अधिकार प्राप्त गर्नका लागि कस्तो किसिमको चुनौतीहरू फेस गरिरहनु भएको छ उहाँले?
अब जस्तो कि अब मैले पनि म आफ्नै उदाहरण दिन चाहन्छु। मैले पनि म एक्लै बस्छु होइन भनेर भन्दाखेरि तिमी हामीबाट अहिले नै एक्लै बस्यौ भने तिमी आजबाट हामी तिम्रो हाम्रो सम्बन्ध केही हुने छैन भन्ने खालको एकदम बाहिर जानै नदिने, उसलाई स्वतन्त्र रूपमा उसलाई चाहिँ यो एकल भएपछि घर परिवार सासू ससुरा परिवारले पहिला स्थापित यसलाई यो बुहारीलाई गर्नुपर्छ है भन्ने नसोच्ने के, अर्थात् आफ्नो छोरा मरेर गएपछि अनि त्यो गऱ्यो भने यो घरमा बस्यो भने काम गऱ्यो भने बस्न पाउँछ, होइन भने निस्केर जा, अनि विभिन्न खालको त्यस्तोहरू कुराहरू चाहिँ फेस गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरूले। अब सम्पत्तिको लागि मुद्दा हाल्यो भने त झन् घरमा एकदम धेरै टर्चर, अनि बाहिर बस्नुपर्ने, सेफ हाउसमा बसेर पनि मुद्दाहरू लडिरहनु भएको छ हाम्रो दिदीबहिनीहरूले भने अझै पनि अनि त्यो सम्पत्ति दिँदा पनि संयुक्त रूपमा पूर्जा भइदिने। अब त्यो सम्पत्ति त पायो तर छोरछोरी अब सानै नाबालक छन्, 16 वर्ष नभइकन त उहाँहरूको अनुमति बिना त्यो सम्पत्ति परिचालन। अनि अस्ति मात्रै पनि अब विभिन्न कानुनहरू बनेका छन् तर पनि उहाँले चाहिँ आफूले पाउने भाग चाहिँ कम्तीमा त्यसलाई चाहिँ अलिकति बेचबिखन गर्न पाएपछि अर्थात् त्यसलाई लोनमा राखेर के गर्छु भन्दा पनि नपाउने त्यसरी हातहरू चाहिँ बाँधिएको छ। अर्थात् सम्पत्तिमा त पहुँच छँदै छैन। म जतिको महिलाको त अहिले 25 वर्ष भइसक्यो सम्पत्तिमा पहुँच छैन भने ती दूर दराजमा जसले आफ्नो नामै भन्न सक्दैनन् उनको सम्पत्तिमा पहुँच त झन् यदि अंशबन्डा गर्ने हो भने पनि आफ्नो छोराहरूलाई चाहिँ राम्रो राम्रोतिरको दिने अनि त्यो बुहारीलाई चाहिँ डाँडा पाखा होइन त्यस्तो खोल्साहरू चाहिँ भाग लगाउने, अनि जस्तो रुख बिरुवा ठुल्ठुला रुख भए जग्गा उसलाई दिने, अनि राम्रो चौडा यो के भन्छन् मौडा मिलेको जग्गा चाहिँ आफ्नो छोरालाई दिने, त्यस्तो खालको चाहिँ हामीले पाएका छौँ। अंशबन्डा गर्दाखेरि पनि विभेद गर्ने क्या, सकभर उसलाई राम्रो दिनुपर्छ भन्ने मानसिकता नै अझै पनि उसलाई माया स्नेह दिनुपर्छ, अब हामी नै हो उसको भन्ने चाहिँ अहिलेसम्म घर परिवारले चाहिँ त्यो चाहिँ हामीले सोचेको चाहिँ पाएका छैन।
ओके, अब अलिकति नीतिका कुराकानी गर्छौँ हामी। सरकारी नीति तथा कार्यक्रमहरू पनि रहेका छन् होइन। खास गरेर सरकारले एकल महिलाका लागि ल्याएका नीति तथा कार्यक्रमहरू कतिको प्रभावकारी छ?
अब नीतिहरू जस्तो बनेका नीतिहरू पनि जस्तो हामीले त्यो अघि नै मैले भने एकल महिलालाई पुनर्विवाह गरेपछि 50,000 दिने भन्ने नीति ल्यायो। त्यसमा चाहिँ हामी नेपाल अधिराज्यभरिकै महिला दिदीबहिनीहरू आफ्नो पैसा हालेर हामी चाहिँ माइती मण्डेलामा गएर अर्थमन्त्री त्यति बेला सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, त्यो नीतिलाई तुरुन्तका तुरुन्तै हामीले खारेज गर्न लगाएर त्यसको सट्टामा जुन एकल महिला सुरक्षा कोषको चाहिँ स्थापना भयो त्यो अहिले 2000 त्यसको सञ्चालन कार्यविधि पनि 2070मा भएको थियो, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। अब त्यो यो नेपालको पुनर्संरचना यो भइसकेपछि पहिला त सचिवालय हाम्रो महिला विकासलाई दिएको थियो, तर अब यो पुनर्संरचना भएपछि महिला विकास खारेज भएर गयो, अर्थात् अब यता कता कता परदेशतिर गए महिला विकासमा काम गर्ने दिदीबहिनीहरू। अनि त्यो भइसकेपछि अब नगरपालिकालाई दिएको छ, गाउँपालिकालाई अधिकार दिएको छ, तर उहाँहरूलाई हामीले पटक पटक कार्यविधि बनाएर हजुरहरूले एउटा समिति बनाएर त्यो केन्द्रमा रहेको जुन बजेट हामीले 8 करोड पैसा त्यत्तिकै थन्केर रहेको छ, त्यसलाई विकेन्द्रीकरण गर्नका लागि एउटा कार्यविधि बनाएर प्लिज त्यो गरिदिनुहोस् न भन्दाखेरि पनि उहाँहरूले चाहिँ सुनवाई भएको छैन। अर्थात् कार्यान्वयनको पक्ष त एकदमै अस्ति मात्रै हामी एउटा सर्वे गर्न गएका थियौँ भूमि व्यवस्थापन तथा सहकारी यो कृषि मन्त्रालयमा। त्यहाँ जाँदाखेरि तपाईँहरूको अब भूमि सम्बन्धी के छ त भन्दाखेरि अब उहाँले कुनै नीति नै छैन, त्यो काम त भूमि सुधारको हो, हाम्रो होइन भनेर पन्साइदिने। अनि मालपोत कार्यालयमा कति एकल महिलाहरूको नाममा जग्गा छ त हेर भनेर जाँदाखेरि कुनै डेटा छैन त्यहाँ। अनि त्यस्तै गरी विभिन्न ठाउँमा एकल महिलाको कोही तथ्याङ्क नै छैन। बल्ल तल्ल हाम्रो लबी भएपछि 2078 68 होइन 68मा चाहिँ जति बेला तथ्याङ्क सङ्कलन गर्यो त्यति बेला एउटा कोलम एकल महिलाको पनि तथ्याङ्क हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ तथ्याङ्क सङ्कलन चाहिँ गरिएको छ भने अझै पनि जति पनि एकल महिलाको पक्षमा बनेका कानुनहरू छन् ती चाहिँ कार्यान्वयनको पक्ष एकदमै फितलो रहेको छ, एकदमै कार्यान्वयन पक्ष एकदमै विक छ भन्ने चाहिँ हामीले पाएका छौँ।
68। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब यहाँले भनेअनुसार सरकारले बनाएका नीति तथा कार्यक्रमहरू एकल महिलाहरू समक्ष पुग्न सकेका छैनन्, ती केवल नीतिमै सीमित रहे, योजनामै सीमित रहे। त्यसकारण गर्दाखेरि ती नीति नियमहरू विकेन्द्रीकरण भएर एकल महिलाहरूले प्राप्त गर्न सकेका छैनन् भन्नुभयो। अब सरकार र सरकारवालाहरूलाई तपाईँको मुख्य सन्देश चाहिँ के हुनसक्छ?
अब मुख्य सन्देश चाहिँ हाम्रो के हुन्छ भने जस्तो अब नेपाल सरकारले जति पनि एकल महिलाको पक्षमा बनेका कानुनहरू छन् ती कानुन चाहिँ एकदमै प्रभावकारी एवं कार्यान्वयनको पक्ष एकदमै बलियो हुनुपर्छ भन्ने छ। अर्को चाहिँ एकल महिलाका सवाल समाधान गर्न नीतिगत तहमा नै सम्बोधन भई निर्देशिकामा एकल महिला समावेश गरिनुपर्छ। त्यो चाहिँ स्थानीय सरकारले पनि, प्रदेश सरकार र सङ्घीय सरकारले युवा एकल महिलालाई क्षमताका आधारमा चाहिँ स्वरोजगार कार्यक्रमको योजना ल्याई लागू चाहिँ गर्नुपर्ने अर्को छ भने अर्को एकल महिलाका सवाललाई चाहिँ पहिलो प्राथमिकता राखी आफ्ना नीतिगत कुरामा चाहिँ समावेश गरी यसलाई चाहिँ लागू गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ यो चाहिँ अपेक्षा रहेको छ भने सरकारबाट। अनि त्यसै गरेर अब जस्तो यी जति पनि अहिले मैले समस्याहरू भने ती समस्याको चाहिँ अब निजामती सेवा, विभिन्न सरकारी सेवाहरूमा र राजनीतिक क्षेत्रमा एकल महिलाको आरक्षणको कोटा चाहिँ छुट्याउनुपर्छ। अर्को चाहिँ यातायात, स्वास्थ्य, शिक्षाका क्षेत्रमा पनि पूर्ण रूपमा चाहिँ निःशुल्क आरक्षणको, जस्तो कि हाम्रो छोराछोरीहरूले एमबिबिएसमा नाम त निकाल्नुहुन्छ तर निःशुल्कमा निकाल्न सक्नुहुन्न, अझ छात्रवृत्तिमा निकाल्न सक्नुहुन्न, पे गरेर हामीलाई सम्पत्तिमै पहुँच छैन, पे गरेर त हामी पढाउनै सक्दैन। अनि हाम्रो छोरछोरी चाहिँ आत्महत्या गर्ने, अनि डिप्रेसनमा जाने, अनि आफ्नो करियर नै उनीहरूको चौपट भएको अवस्था छ। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ गरिदिनु भयो भने हाम्रो चाहिँ जुन एकल महिलाका जति पनि समस्याहरू छन् ती चाहिँ समाधान हुन्छन् भन्ने हामीलाई लागेको छ।
थुप्रै कुराहरू अझै पनि गर्न मन थियो, तर समयको पाबन्दीले गर्दा हामी आज यतिमै रोकिन्छौँ। तसर्थ अब अन्तमा एकल महिलाहरूलाई तपाईँको सन्देश चाहिँ के छ?
म चाहिँ अब फेरि पनि सम्पूर्ण हाम्रो सुदूरपश्चिमभरिकै एकल महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म जन्मिँदा हामी एक्लै जन्मेको हो, अनि यो जीवनलाई चाहिँ सजिलो बनाउनका लागि हामीले वैवाहिक जीवनमा बाँधिएका हो भने अहिले अब हामी एक्लै हुँदा मेरो सबै सक्यो भनेर मनोबल गिराएर नबस्नुहोला। मानव अधिकारको लागि महिला एकल महिला समूह तपाईँको सेवाका लागि अर्थात् तपाईँको वकालतका लागि अहोरात्र 24 घन्टा नै त्यो कार्यालय तपाईँको लागि चाहिँ खुल्ला छ। आफूभित्र भएको जुन क्षमता छ त्यसलाई चाहिँ बाहिर ल्याएर परनिर्भर होइन आत्मनिर्भर हुनु भएर चाहिँ एकदम आत्मसम्मानका साथ स्वाभिमानी भएर चाहिँ बाँच्न मैले अनुरोध गरेँ।
हुन्छ, आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरले पनि यसरी बोलाएर चाहिँ मेरा कुराहरू, मेरा अनुभवहरू चाहिँ साट्ने अवसर दिनुभयो, त्यही भएर हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हुन्छ, आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसक्यो। हामीले आज विशेष गरेर एकल महिलाहरूका सवालमा विभिन्न कुराहरू यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। तसर्थ एकल महिला बोझ होइन, समाजको एउटा ऐना हो। यही भनाइलाई सार्थक तुल्याउँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता करण बानिया बिदा माग्ने अनुमति माग्दछु। अर्को हप्ता फेरि एकजना नयाँ पाहुनासँग उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।
दिव्या मोबाइल ग्यालरी, चौराहा, Dhangadhi. Samsung, Redmi, Oppo, Vivo, iPhone, OnePlus, Realme, Tecno mobile, Honor, Infinix, Nokia. Divya mobile gallery, Chauraha, Dhangadhi.